आउने 2026 को पश्चिम बङ्गालको चुनावले सिक्किमको आउने राजनीति अथवा भविष्यलाई तय गर्नेवाला छ। नमस्कार, म विशाल सुब्बा र तपाईहरुको समक्ष अघि आज लामो समयपछि फेरि राजनीतिक विषयवस्तु लिएर चर्चा परिचर्चा गर्नको निम्ति म तपाईहरुको समक्ष अघि उपस्थित भइरहेको छु। र विशेष गरी आउने 2026 को पश्चिम बङ्गालको चुनावले सिक्किमको आउने राजनीतिक भविष्यलाई तय गर्नेछ भनेर मैले भनिरहँदाखेरि तपाईहरु छक्क पर्नुभयो होला, तपाईहरु धेरै मनमा धेरै प्रश्नहरू आयो होला। तर किन, कसरी, यो कुरालाई तपाईले बुझ्नुको निम्ति, जान्नको निम्ति तपाईले यो मेरो भिडियोलाई केही क्षणसम्म हेर्नुपर्ने हुन्छ र हेरेपछि तपाईलाई चित्त नबुझेको कुरामा कमेन्ट मार्फत तपाईहरुले मलाई प्रश्न गर्न सक्नुहुनेछ। र विशेष गरी धेरैवटा यस विषयलाई, यस सम्बन्धित विषयलाई बुझाउनुको निम्ति धेरैवटा अघि भइरहेको, इतिहासमा घटिरहेको सत्य तथ्य घटनालाई पनि राखेर म तपाईहरु अघि मेरो यो विषयलाई बुझाउनको निम्ति आइरहेको छु। र विशेष गरी सम्पूर्णले यो भिडियोलाई पुरा हेरिदिनुहोस् होला भन्दै मेरो विषयलाई अघि सारिरहेको छु। र विशेष आउने यही साल 2026 को यही सालभित्र नै पश्चिम बङ्गालमा चुनाव हुनुपर्नेछ। त्यहाँ विगत लामो समयदेखि तृणमूल कङ्ग्रेस पार्टीले शासन गरिरहेको छ र विशेष गरी यस पार्टीबाट जितेर श्रीमती ममता ब्यानर्जी ज्यूले लगभग तपाईँको 14 वर्ष लामो त्यहाँ शासन चलाइरहेको छ। र विशेष पश्चिम बङ्गालको चुनाव र सिक्किमको भविष्य तय गर्नेछ म किन भन्दैछु भन्दाखेरि, आज तपाईँले भारतभरि नै हेर्नुभयो भने कुनै पार्टी अथवा कुनै अपोजिसन पार्टी जसले हाम्रो बीजेपी पार्टीलाई, भारतको अहिले जुन चाहिँ सेन्टर पार्टीलाई कसैले अम्ल्याउनु सक्छ र कसैले हल्लाउनु सक्छ र कसै सेन्टर पार्टी भनाउँदो ठाडो जवाब दिनु सक्छ भने त्यो तृणमूल कङ्ग्रेस हो, त्यो ममता ब्यानर्जी हुनुहुन्छ। र विशेष गरी यो विषय किन म आज सिक्किमको राजनीतिक भविष्य आज किन म पश्चिम बङ्गालको चुनावसँग जोडिरहेको छु भन्दाखेरि केही सत्य तथ्यलाई अघि राख्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। आज हामी जस्तै है, हामी जस्तो परिपक्व नभए तापनि तर छुट्टै कानुन भएको एक राज्य जस्तो हाम्रो 371F पुरानो कानुन जुन चाहिँ हामीलाई हाम्रो कानुनभित्र पनि एउटा छुट्टै कानुन दिएको छ, त्यस्तै एउटा तपाईँको कानुन भएको राज्य जम्मू एन्ड काश्मीर पनि हो, जसको आफ्नो 370F छुट्टै आफ्नो संविधान थियो है। हामी जस्तो परिपक्व नभए तापनि, जे भए तापनि उहाँहरूको छुट्टै आफ्नो पहिचान थियो। तर जब बीजेपी सरकार 2014देखि जब भारत सरकारमा गठन गरेर आउँछ, तब धेरैवटा आरोपहरू लाएर छुट्टै कानुन भएको कारणले त्यहाँ धेरै टेररिस्ट एक्टिभिटीहरू भएको उहाँले दर्शाउँदै धेरै त्यहाँनिर आतङ्कवादी कार्यक्रमहरू भइरहेको, आतङ्कवादी हमलाहरू भइरहेको धेरै कुराहरूलाई जताउँदै धेरै त्यहाँको मान्छेको छुट्टै कानुनको कारणले त्यो कानुनलाई उल्लङ्घन गरिरहेको, भारतको कतिवटा कानुनलाई उल्लङ्घन गरिरहेको भन्ने कारणहरू देखाउँदै तपाईँको 5 अगस्त 2019 को दिन भारत सरकारले जुन चाहिँ जम्मू एन्ड काश्मीरमा रहेको छुट्टै जुन चाहिँ कानुन थियो 317F लाई त्यहाँबाट हटाइदिन्छ अथवा स्क्रैप गरिन्छ। त्यस्तै हाम्रो होला सिक्किमको छुट्टै कानुन 370F भन्दा अलिकति छुट्टै र 371F जुन चाहिँ छ अलिकति परिपक्व होला। तर जुन चाहिँ प्रकारले आज बीजेपी सरकार अथवा सेन्टर गभर्मेन्टले जुन चाहिँ उहाँहरूको अखण्ड भारत भन्ने, एक संविधान एक चुनाव भन्ने जुन चाहिँ विषयलाई लिएर उहाँहरू अघि बढिरहेको छ, जुन चाहिँ उहाँहरूको एउटा एक्सट्रिम मुभमेन्टहरू अघि लिएर बढिरहेको छ, यस कुराहरूलाई हेर्दा, यस सत्य तथ्यहरूलाई हेर्दा भोलि के सिक्किमको 371F जुन चाहिँ हाम्रो छुट्टै कानुन छ, जुन चाहिँ 371F हाम्रो छुट्टै संविधान छ, के यसलाई भोलि खतरा नहोला त?
र विशेष यसमा कुरा आउँछ, यो पश्चिम बङ्गालको आउने यो 2026 को चुनावले चाहिँ सिक्किमको भविष्य किन तय गर्छ र कस्तो प्रकारले तय गर्छ भन्ने धेरै कुराहरू यहाँ आएर जोडिन्छ। विशेष गरी बीजेपी पार्टीले जुन चाहिँ आफ्नो एउटा कूटनीतिक अथवा राजनीतिक हरेक साम दाम दण्ड भेद प्रयोग गरेर जहाँनिर कतिजनालाई फसाएर, कतिवटा राज्यको मुख्यमन्त्रीहरूलाई फसाएर, कतिवटालाई ईडीको रेड लाएर धेरै कुराहरू गरेर आफ्नो सरकार चाहिँ जसरी पनि गठन गर्ने र आफूले भनेको काम जस्तो प्रकारले पनि अघि सार्ने भन्ने प्रकारले जुन चाहिँ प्रकारले बीजेपी सरकार अघि बढिरहेको छ, बीजेपी पार्टी अघि बढिरहेको छ, यसैको तपाईँको फलाफल हो जुन चाहिँ 370F पनि जुन चाहिँ जम्मू एन्ड काश्मीरबाट हटाइयो। र विशेष गरी 370F Jammu काश्मीरको छुट्टै कानुन उडाउँदाखेरि त्यहाँ धेरै कुराहरू भनिएको थियो। त्यहाँको यो कानुनको कारणले गर्दा टेररिस्ट अर्गनाइजेसनहरू बढिरहेको, आतङ्कवादीहरू पालिरहेको, यो हटाएपछि त्यहाँबाट धेरै टेररिस्ट अर्गनाइजेसन हट्नेछ, टेररिस्ट एक्टिभिटीहरू त्यहाँबाट छुट्नेछ भनेर धेरै ठुल्ठुलो भाषण, त्यहाँ धेरै ठुल्ठुलो प्रलोभमा पारे त्यहाँको मान्छेहरूलाई। तर आज गएर पनि जम्मू काश्मीरमा टेररिस्ट एक्टिभिटिज घटेको छैन। र विशेष गरी आज यही हिसाबले बीजेपी पार्टी अघि बढ्यो भने, बीजेपी पार्टीले अघि सर्यो भने आज तपाईँको 371F पनि नहटाउला भन्ने के छ? किनभने हामीलाई थाहा छ, हामी तपाईँको 2019देखि एसकेएम सरकारलाई सघाउँदै आइरहेको छौँ। एसकेएम पार्टीले सरकार गठन गरिरहेको छ। आज तपाईँले यो कुरालाई बुझ्नुको निम्ति मैले यो किन कुरा निकालिरहेको छु भने, तर हाम्रो जो अनरेबल होम मिनिस्टर हुनुहुन्छ, हाम्रो गृहमन्त्री हुनुहुन्छ भारतको, उहाँले कुनै स्पिचमा उहाँले आफूले खुल्ला प्रकारले है, सिक्किममा हामीले 2019को चुनावदेखि नै हामीले बीजेपी सरकार गठन गरेर ल्याएको छौँ भन्ने उहाँले एउटा मञ्चबाट खुल्ला प्रकारले बोलिराख्नु भएको छ। हो, यसमा धेरै है सिक्किमको जो रिजनल पार्टी हुन्छ, रुलिङ पार्टी छ, उसले धेरै जवाफहरू यसको कार्यकर्ताले दिनुपर्ने हो, तर यसमा दिनु सकेको छैन, किनभने यसमा धेरैवटा बाध्यताहरू पनि छ। त्यसै कारण आज बङ्गालको चुनाव चाहिँ किन सिक्किमको आउने राजनीतिक भविष्यलाई तय गर्छ भन्दैछु भन्दाखेरि, आज कुनै एउटा नेता छ, कुनै आज भारतमा विरोधी पार्टी छ, जसले बीजेपी पार्टीलाई आँखामा आँखा मिलाएर जवाब दिनु सक्छ भने त्यो तृणमूल कङ्ग्रेस हो। तपाईँले फिलहाल पनि, हालैमा पनि देखिरहेको कुरा हो, जब एसआइआर लागू हुन्छ बङ्गालमा, त्यतिखेर धेरैजना भोटर्सहरूको इलिगल्ली नाम काटिएको हुन्छ, धेरैजना जिउँदो मान्छेलाई मरेको बनाएर नाम काटिएको हुन्छ, जुन चाहिँ चिफ इलेक्सन कमिसन अफ इन्डियाको तपाईँको निगरानीमा। यसको केस लिएर ममता ब्यानर्जी आफै, त्यहाँको मुख्यमन्त्री आफै सुप्रिम कोर्टमा गएर त्यहाँ केस फाइल गरेर आज त्यसको फलाफल पनि ममता ब्यानर्जीलाई राम्रै हात परेको छ। आउने दिनहरूमा सिक्किमको 371F हाम्रो छुट्टै कानुन उड्नु सक्नुमा धेरै हाम्रै कमजोरीताहरू पनि रहेको छ। हामी नेता, जनता सबैबाट हाम्रो धेरै कमजोरीहरू रहेको छ। जस्तै उदाहरणको लागि मानिलिउँ, हाम्रो सिक्किमको छुट्टै मोटर भेहिकल एक्ट हुने गर्थ्यो, आज त्यो सिक्किमको हातमा रहेको छैन। र तपाईँको हाम्रो सिक्किम सब्जेक्ट रेगुलेसन एक्ट 1961ले जुन चाहिँ हामीलाई छुट्टै आइडेन्टिटी अथवा सिक्किम सब्जेक्ट र पछि सिक्किम विलय भएपछि जुन चाहिँ सर्टिफिकेट अफ आइडेन्टिफिकेसन भनेर जुन चाहिँ हामीलाई एउटा भिन्दै चिन्ह दिएको थियो, आज यसको पनि एउटा थोत्रे कागजदेखि ठुलो केही यसको महत्त्व छैन, बरु यसको प्रयोगभन्दा यसको दुरुपयोग ज्यादा भइरहेको छ। यो हाम्रो कमजोरी हो। तपाईँको अहिले आएर सिक्किमको SBS, state bank of Sikkim सबैभन्दा ठुलो सम्पदा हो, तर यी ब्याङ्क पनि बेसी कर्जामा डुबेर आज यी ब्याङ्कहरू पनि तपाईँको आरबिआईको, रिजर्भ ब्याङ्क अफ इन्डियाको निगरानीमा ल्याउने भनेर जुन चाहिँ प्रकारले आज अघि कुराहरू अघि बढिरहेको छ र सिक्किमको यस्तो धेरै छुट्टै कानुनहरू, जस्तै मानिलिउँ हाम्रो जुन चाहिँ रेभिन्यू अर्डर नम्बर 1, जसको कारणले सिक्किमको जग्गा जमिनहरू बाहिरको मान्छेले अथवा कसैले पनि किन्न नपाउने जुन चाहिँ हाम्रो छुट्टै कानुन थियो, आज यस कानुनको उल्लङ्घन पनि बिस्तारै हुँदै गइरहेको छ र यस कानुनको उल्लङ्घन भएकै कारणले आज हाम्रो नर्थ सिक्किमपट्टि धेरैवटा सिक्किमको भूभागमा धेरै हाम्रो ट्राइबल ल्यान्डहरूमा ठुल्ठुलो जमिनहरू ड्यामहरू बनाएर ठुल्ठुलो तपाईँको एनएचपिसीहरूले, एनटिपिसीहरूले प्रोजेक्ट हालेर यसको उल्लङ्घन त अघिदेखि नै भइरहेको छ। र विशेष गरी हाम्रो आफ्नो धेरै कमजोरीहरू छ। सिक्किमलाई भोलिको दिनमा 371F उड्नुबाट बचाउनुको निम्ति सिक्किमलाई बाँच्नु छ भने पश्चिम बङ्गालको चुनावले पनि ठुलो भूमिका खेल्नेछ भन्नुको एउटै कारण चाहिँ के हो भन्दाखेरि, कुनै पनि आज सेन्टर पार्टीलाई, बीजेपी पार्टीलाई आँखामा आँखा जुधाएर जवाब दिनु सक्छ भने त्यो तृणमूल कङ्ग्रेस पार्टी मात्रै हो, त्यो त्यहाँका मुख्यमन्त्री श्रीमती ममता ब्यानर्जी मात्रै हुनु। आजसम्म तपाईँले बीजेपी पार्टीको कतिवटा कार्यकाललाई हेर्नुभयो भने बीजेपी पार्टी आफ्नो मुद्दामा अखण्ड भारतको नाम गरेर धेरै एक्सट्रिमली अघि बढिरहेको हामी देख्छौँ। हुनु त अखण्ड भारतमा टिबेटको केही भूभागहरू पनि पर्छ, तर चाइनाको अगाडि चुइँ बोल्नु नसक्ने हाम्रो धेरैवटा जियोपोलिटिक्समा, भू राजनीतिमा हामीले देखिसकेका छौँ। हाम्रो राजनीतिक केन्द्रीय अथवा हाम्रो राजनेताले, भारत देशको राजनेताले धम्काउनु सक्ने भनेको खालि त्यो पाकिस्तान मात्रै हो। र अखण्ड भारतको लागि त हुन त टिबेटको भूभाग पनि चाहिन्छ, तर के कारणले हो, के रिजनले हो, कतिवटा मौलिक अधिकारहरू भारत देशको यो जुन चाहिँ बीजेपी पार्टीले बिस्तारै बिस्तारै मास्दै आइरहेको मलाई लाग्छ। तपाईँहरूलाई यो विषयमा के कस्तो भन्नु छ, तपाईँहरूले पनि सुझाव राख्नु सक्नुहुनेछ। र विशेष गरी यो सिक्किमको 371F लाई हटाउने केही साजिसहरू, केही कतिवटा कुराहरू पहिल्यैदेखि चलिआइरहेको है, कतिवटा कुराहरू हामी बुझ्न सक्छौँ। तर अभाग्यवश बीजेपी पार्टीले आफ्नो यो प्रकरणलाई जहीँ पनि चुनाव जित्ने कुनै प्रकरणलाई धेरै अघि सारिरहेको बेला अभाग्यवश 2020 को इलेक्सनमा त्यहाँको आम आदमी पार्टीसँग है, एउटा भनौँ भारतको राजधानीमै अरविन्द केजरीवालको जो पार्टीसँग बीजेपी हार्न जान्छ र धेरै खुर्किला पछाडि सर्नुमा यो चुनावले पनि मजबुरी गराएको थियो भने तपाईँको टिएमसीको सँग जोडतोडले बङ्गाल चुनावमा 2021मा बीजेपी पार्टीले सङ्घर्ष गरेको थियो, जित्नको निम्ति लगभग साम दाम दण्ड भेद सबै लागेको थियो। तर त्यस समय पनि त्यहाँ बीजेपी पार्टीले बङ्गालमा तपाईँको राजनीतिक त्यहाँ पार्टीले बङ्गालमा नजित्नुको कारणले गर्दा यो 371F हाम्रो जुन चाहिँ सिक्किमको छुट्टै कानुन छ, यसमा धेरै हामीलाई यो हटिनुमा धेरै खुर्किला पछाडि सर्नुमा मजबुर भएको थियो है। यो काहीँ न काहीँ गएर यो सम्बन्धित कुराहरू हो, सम्बन्धित विषयहरू हो। अनि र यो कारणहरूले गर्दा भोलिको दिनमा 371F उड्ला कि नउड्ला भन्ने कुराहरू, यही कुराहरू तपाईँले राम्रो बुझ्नुभयो भने बुझ्नु सक्नुहुन्छ। र पश्चिम बङ्गालको चुनावले चाहिँ किन यो कुरा तय गर्छ भन्दाखेरि, किनभने पश्चिम बङ्गालको चुनाव यदि हार्छ भने, त्यहाँको तृणमूल कङ्ग्रेस पार्टी हार्छ भने हाम्रो वरिपरि कुनै पनि यस्तो पार्टी रहने छैन कि भोलिको दिनमा हाम्रो 371F लाई बचाउने, हाम्रो 371F लाई बोलिदिने कुनै पनि यस्तो दह्रो भोलिको दिनमा विरोधी पार्टी रहने छैन। हाम्रो सिक्किमको कुरा गरौँ, हाम्रो सिक्किमको हालतको कुरा गरौँ, आज हामी सिक्किम यस्तो जग्गामा छौँ जहाँ हामीले दिएको रिजनल पार्टीले भोट जिते तापनि आज कुनै बाहिरको मान्छेले अथवा गृहमन्त्रीले हामीले बीजेपी सरकार सिक्किममा दुईपल्ट बनाइसक्यौँ भन्दाखेरि पनि हाम्रोमा 1 इन्ची हामीले उसलाई जवाब दिने हाम्रोमा आँट छैन, हिम्मत छैन। त्यसै कारण यो यति ठुलो विषयमा भोलिको दिनमा उहाँहरूले षड्यन्त्र रचेर होस् या उहाँहरूले केही सम्झौता लिएर अघि बढ्यो भने हाम्रोमा बोल्नु सक्ने आज कोही पनि छैन। त्यसै कारण आज हामी पश्चिम बङ्गाल भनेको चाहिँ यस्तो सिक्किमको यस्तो निर्भर गर्ने जग्गा हो, जहाँबाट चाहिँ भोलि सानो हलचल भयो भने सिक्किममा अनिकाल लागेर पनि मर्न सक्छौँ। किनभने सबैभन्दा हाम्रो ठुलो कमजोरी चाहिँ हामी अल्छे छौँ। सबैभन्दा ठुलो कमजोरी चाहिँ हामी अरूमा बेसी निर्भर गर्छौँ। हाम्रोमा न खानुको लागि केही यहाँ उब्जनी छ, न लाउनुको लागि यहीँ केही बनिन्छ। भोलिको दिनमा हामीले सिलगढी करिडोरमा केही तलमाथि भयो भने मात्रै पनि यहाँ ठुलोभन्दा ठुलो अनिकालको हामीलाई भोकाल लाग्नेछ। त्यसै कारण आउने 2026 को, फेरि पनि म भन्दैछु, पश्चिम बङ्गालको चुनावले चाहिँ सिक्किमको भविष्यलाई तय गर्नेछ, सिक्किमको आउने राजनीतिक भविष्यलाई तय गर्नेछ। किनभने आज पश्चिम बङ्गाल मात्रै यस्तो पार्टी भएको जग्गा हो जसले सेन्ट्रल पार्टीलाई हामीले गुहार्यौँ, हामीले साथ माग्यौँ भने भोलिको दिनमा आँखामा आँखा मिलाएर जवाब दिनु सक्ने पार्टी भएको जग्गा हो। त्यसै कारण पश्चिम बङ्गाल पनि भोलिको दिनमा जब हार्छ, जब बीजेपीले आफ्नो त्यहाँ सेन्टर पार्टी अथवा त्यहाँ गठन गर्छ, त्यहाँ मुख्यमन्त्री गठन गर्छ भने भोलिको दिनमा बीजेपी पार्टीले जे गरे पनि रोक्ने टोक्ने बीजेपी पार्टीलाई है भोलिको दिनमा यो कुराहरूबाट आवाज उठाउने कुनै पनि अरू पार्टी रहने छैन। त्यसै कारण चाहिँ पश्चिम बङ्गालको चुनावले चाहिँ सिक्किमको भविष्य तय गर्नेछ र भन्दै सायदै मेरो कतिवटा विश्लेषणमा तपाईँलाई शङ्का लाग्नु सक्ला, गल्ती होला, कृपया गरी कमेन्टमा आएर तपाईँहरूले लेख्नु सक्नुहुनेछ र त्यसपछि म फेरि पनि तपाईँहरूलाई भिडियो मार्फत केही सुझाव अनि सल्लाह राख्न गइरहेछु। हवस् भन्दै म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद।